जुन बचत परिचालन भएको हुन्छ वित्तीय प्रणालीमा, त्यसलाई नागरिकहरूको सिप क्षमता अनुसार उत्पादक शक्तिको रूपमा विकास गर्न पुँजी उपलब्ध गराउने, त्यसको लागि सानादेखि ठुलासम्मका पुँजीका आवश्यकताहरू पुरा गर्ने, ठुला व्यवसायदेखि लघुवित्तसम्मका कुरामा राष्ट्र ब्याङ्कले प्रवर्धक भूमिका र नियमनकारी भूमिका बलियो बनाउँदै लैजाने र अन्तर्राष्ट्रिय पुँजी पनि परिचालन गर्न वित्तीय प्रणालीलाई सक्षम बनाउँदै लैजाने, त्यसतर्फ राष्ट्र ब्याङ्क गयो भने हामीले आगामी आर्थिक वर्षहरूबाट सोचेको 2 अङ्क नजिकको आर्थिक वृद्धिमा हामी पुग्न सक्छौँ। र त्यो आर्थिक वृद्धि हासिल गरिरहनलाई हामीलाई केही कुराहरू गर्नुपर्ने हुन्छ। लगानी मात्रै होइन, लगानीको प्रतिफल दर पनि बढाउनु पर्ने हुन्छ। त्यसको लागि हाम्रो वित्तीय साधनहरू जुन वित्तीय बजारमा परिचालित हुन्छन्, ब्याङ्कहरूबाट परिचालित हुन्छन्, तिनीहरू उत्पादक ढङ्गले परिचालित हुन् भन्ने पनि अपेक्षा हुन्छ। त्यसो हुनाले यो वित्तीय साधनको उत्पादक उपयोग गर्नेतर्फ पनि नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूलाई उचित ढङ्गले परिचालन गर्न सकोस् भन्ने पनि एउटा अनुरोध मेरो रहन्छ नै। त्यति भयो भने हामीले उच्च आर्थिक वृद्धिमा जान सक्छौँ। मूल्यवृद्धिको सन्दर्भ राष्ट्र ब्याङ्कको सर्वदा प्राथमिकताको विषय हो। अहिले हामी 5% भन्दा तलको मूल्यवृद्धिमा छौँ। त्यसले हामीलाई एउटा लगानी बढाउँदै लैजाने ठाउँ दिएको छ। तर हाम्रो बाह्य क्षेत्रमा केही चुनौतीहरू छन्। बाह्य क्षेत्रका चुनौतीहरू भनेका खास गरी व्यापार घाटा, सेवा क्षेत्रमा पनि अपेक्षित हाम्रो आम्दानी नहुनु र विदेशी प्रत्यक्ष लगानीलाई हामीले सोचे जति आकर्षित गर्न नसक्नु, यी कुराहरूमा हाम्रो निर्णय प्रक्रिया, हाम्रा नीतिहरू चाहिँ स्पष्ट र आगामी मौद्रिक नीतिले गर्नुपर्ने कुराहरू यस सन्दर्भमा गर्यो भने मलाई लाग्छ आगामी वर्षहरूमा हामी बाह्य क्षेत्र पनि स्थायित्व र भुक्तानी सन्तुलन सहज स्थितिमा पुग्ने गरी अघि बढ्न सक्छौँ।